सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठ्याक्क। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप्स हरायो। उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो। खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ। सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ। एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला? त्यसकारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ। यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल, 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। 1 क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा हो। यत्रो लगानी गर्ने को हो त? प्रशासन चलेको छैन, शासन चलेको छैन, सरकार चलेको छैन, कर्मचारी तन्त्र चलेको छैन, प्रहरी चलेको छैन, त्यहाँको खर्च धानिएको छैन भने विकास निर्माणका काम कसरी गर्नुहुन्छ? एउटा आइटममा 1 क्विन्टलका दरले आएको देखियो, 33 पल्ट त त्यही नाममा ब्रेक सुको नाउँमा आएको रहेछ, 33 पल्ट। एक दिन बाध्यता पर्यो कतैबाट समातियो। 400 ग्राम ब्रेक सुको वेट, तर त्यो ब्रेक सु जुन ब्रेक सु आएको छ त्यसको चाहिँ वेट 950 ग्राम, अर्थात् 550 ग्राम त्यहाँ सुन छ। अरू मेटल त मिसाइएको छैन, सुन छ। ल्याएको फलाम होइन, ब्रेक सुमा ल्याएको मिसा थपेर ल्याएको भनेको सुन हो। 1 क्विन्टल अस्ति हिसाब निक्लियो, 1 क्विन्टल छ भनेको। यति दिनसम्म निष्पक्ष आयोग बनाउन नदिएर गरिएको काम के भने 100 क्विन्टल, 100 केजी चाहिँ 61 केजीमा झऱ्यो। आयोग बन्न नदिएर अहिलेसम्मको सफलता 100 केजीबाट 61मा त झरिसक्यो, हेर्दा हेर्दै झरिसक्यो। यो अर्को सफलता के हो? के अरे भेप कि के अरे भेप्स भन्ने इलेक्ट्रिक सिगरेट मैले त देखाएको पनि छैन। बिजुली लगाएर सिगरेट कसरी खान्छन् त्यो थाहा पनि छैन, जिब्रा करेन्ट कसरी लाग्दैन त्यो पनि बुझेको छैन। यो बिजुली सिगरेट भनेको बुझेको छैन मैले, होला केही। त्यो पक्राउ पर्यो, भुलचुकले एउटा आइटम पक्राउ पर्यो, त्यसमा 9.5 केजी सुन, त्यसलाई जफत गरेर स्टोरमा राखियो। झ्याल ढोका सबै बन्द छ, बाहिरबाट ताला लगाएको छ, ताला बाहिरबाट लगाएको लगाइ छ, खोलेकै छैन, राखेका ठाउँबाट 9.5 केजी सुन भएको भेप्स हरायो। उच्चस्तरीय निष्पक्ष आयोग बन्न नदिएको सफलता यो हो। अरू अनेक आइटममा अघि शोभाले कसले पढ्दै हुनुहुन्थ्यो, हाम्रा खोलाहरूमा सुन बगिरहेको छ भनेर। खोलाहरूमा होइन, एयरपोर्टमै क्विन्टलका क्विन्टल बगिरहेको छ। कहाँ खोलाहरूमा मात्रै, अहिले त क्विन्टलका क्विन्टल। सिगरेटमा सुन बगिरहेको छ, सिगरेटमा सुन उडिरहेको छ, ब्रेक सुमा सुन धक्का मारिराखेको छ। यस्तो भइसक्यो देश। अनि अर्थतन्त्र के भएको होला जब यत्रो अपचलन हुन्छ? एउटा आइटम, यो यहाँ मात्रै होइन, एउटा मात्रै भन्सार छैन नेपालमा। तातो पानी नामको प्रसिद्ध भन्सार छ, केरुङ नामको प्रसिद्ध भन्सार छ, भैरवा, वीरगञ्ज, विराटनगर नामका, नेपालगञ्ज, काकरभिट्टा नामका प्रसिद्ध भन्सारहरू छन्। यी भन्सारहरूबाट एयरपोर्टबाट यसरी आउँछ भने खुला सिमाना भएका ठाउँबाट के भएको होला? त्यसकारण सुन त बाटाबाट मात्रै होइन, कुबाटाबाट बगिरहेछ। यस्तो भइरहेछ देश। यति अपचलन भएपछि अर्को 1 क्विन्टल सुन भनेको कमसेकम 1 अरबको कुरा हो, कम्तीमा 80 अरबको, 80 करोडको त कुरा भयो। अनि 80 करोडको एक दिनमा र त्यति पक्राउ परेर कुनै घाटा छैन। 33 क्विन्टल आइसक्यो एउटा आइटममा भन्दैछु म, यो धेरै आइटम चलिरहेको छ, एउटा आइटममा 33 क्विन्टल चलिसक्यो। यत्रो लगानी गर्ने को हो त? यत्रो लगानी गर्ने को हो? भारी बोक्ने त्यो ट्याक्सीवालाले हो लगानी गर्ने? आयोग किन बन्दैन, निष्पक्ष आयोग किन बन्दैन भने यही कुरा लुकाउनका लागि यो सबै बन्दोबस्त भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मसँग के भन्नुभयो भने जम्मा 60 दिन हो, 25 दिन सकियो, 35 दिन बाँकी छ, त्यो 35 दिन छानबिन गर्न दिनुहोस् अनि आयोग बनाउला। मैले भने त्यस बेलासम्म हामीलाई सक्नुहुन्छ सबै ठ्याक्क सिद्धिन्छ। के भने यो अरू 25 दिन 35 दिन चाहियो। अर्थतन्त्र यसरी कुबाटोतिर जाँदैछ, यो कुबाटोतिर गएको हो। यो किन तरलता त त्यहाँ रहेछ नि त, तरलता त त्यता पो रहेछ त। त्यहाँ तरलता भएपछि यहाँ तरलता तपाईँ ब्याङ्कमा तरलता तपाईँ आर्थिक क्रियाकलापमा तरलता तपाईँ कहाँबाट पाउनुहुन्छ? पैसा जाँदो रहेछ उता, अनि यहाँ पैसा कहाँबाट भेटिन्छ? अनि अघि भन्नुभएको थियो कति महिनादेखि तनखा खाएको छैन। राष्ट्र ऋण उठाउँदैछ, आन्तरिक ऋण उठाउँदैछ तनखा खुवाउनका लागि। असारमा सबभन्दा बढी पैसा उठ्ने समय हो। अब साउनमा तनखा खुवाउनु पर्यो भनेदेखि राष्ट्र ऋण उठाउनु पर्दैछ। भदौदेखि के गर्नुहुन्छ? असोजदेखि के गर्नुहुन्छ? जब तपाईँको प्रशासन चलेको छैन, शासन चलेको छैन, सरकार चलेको छैन, कर्मचारी तन्त्र चलेको छैन, प्रहरी चलेको छैन, खर्च त्यहाँको खर्च धानिएको छैन भने विकास निर्माणका काम कसरी गर्नुहुन्छ? परिस्थिति धेरै जटिल हामी देख्छौँ र यसको समाधान कडा कदम, दृढ निश्चय, कमसेकम स्वच्छताको दृढ निश्चय हुनु पर्यो कि अर्थतन्त्रलाई कुबाटोतिर जान दिँदैनौँ, त्यो कुराको दृढ निश्चय हुनु पर्यो। ठिक ठाउँमा ठिक ढङ्गले हामी अर्थतन्त्रलाई परिचालन गर्छौँ, त्यो दृढ निश्चय हुनु पर्यो। र आम्दानीका ठाउँ, रोजगारीका ठाउँमा लगानी गर्नु पर्यो। कति बेर कहाँ लगानीको जोड दिने भन्ने कुरा यति बेला बढी प्रडक्सन, प्रोडक्टिभिटी, त्यसका लागि जब अपर्च्युनिटी क्रिएट गर्ने, त्यसमा बढी जोड दिनु पर्यो, नत्र भने अर्थतन्त्र अप्ठ्यारोमा पर्छ। तत्काल ती कामबाट अनि अगाडि र हामीले जनशक्ति निर्माण गर्ने, योग्य जनशक्ति निर्माण गर्ने र विकासका पूर्वाधारहरू तयार गर्ने, विकासलाई उद्योग धन्दा इत्यादिलाई अगाडि बढाउने, त्यसका पूर्वाधार तयार गर्ने कामहरूलाई त्यसै गरी अगाडि बढाउनु पर्ने। यस सम्बन्धमा साथीहरूको छलफल होस्। साथीहरूले म फेरि आग्रह गर्न चाहन्छु, यो देश हामी बस्ने देश, यहाँ उपलब्धि उपलब्धि भयो भने, सफलतै सफलता भयो भने, यो देश विकासमा गयो भने, अगाडि बढ्यो भने, औद्योगिकरण भयो भने, आधुनिकीकरण भयो भने, व्यावसायिकीकरण भयो भने, उद्यमशीलता बढेर गयो भने यसले हामी सबैलाई सकारात्मक प्रतिफल दिने हो। होइन भने अर्थतन्त्र बिग्रियो भने मलाई भन्दा तपाईँहरूलाई मर्का पर्छ। मेरो कुनै उद्योग बन्द हुँदैन, व्यक्तिगत तौरमा भए पो बन्द होस्। मलाई कुनै ब्याङ्कले म लिक्विडेसनमा गएँ, पैसा तिर्न सक्दिनँ भन्यो भने पनि मलाई केही छैन, किन मेरो छँदै छैन त त्यहाँ। मलाई ऋण दिन सक्दिनँ भन्यो ब्याङ्कले भन्यो भने केही छैन, मलाई ऋणै लिनु परेको छैन। अलिअलि चरो चरो जस्तै हो म, बिहान उठो खाना खोज्न हिँड्यो, बेलुका अलिअलि खायो ओऱ्यो, फर्क्यो गऱ्यो, बासामा बस्यो खालको, त्यसलाई कुनै मतलब छैन नि। त्यस्तै मलाई पर्सनली भन्यो भने मेरो उद्योग छैन, व्यापार छैन, केही छैन, केही छैन। मर्का पर्ने जोस जसको छ त्यसलाई हो नि। हामी त्यसको चिन्ता गरिरहेका छौँ। पार्टीका लिडरहरूलाई परेको चिन्ता त्यो हो। त्यसकारण हामी आग्रह, पूर्वाग्रह, सैद्धान्तिक, वैचारिक पक्षधरता नराखिकन छलफल गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी छलफल गरौँ र देशलाई सही, अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ, सही अवस्थामा ल्याउँ र देश विकासको बाटोमा अगाडि बढाउँ। यही कुराहरू राख्दै अरू कुराहरू साथीहरूले गर्नुहुनेछ। अरू यस कार्यक्रमको अत्यन्त समसामयिक छ यो, सान्दर्भिक छ यो कार्यक्रम। यस्तो अप्ठ्यारो बेलामा तपाईँहरूले कार्यक्रम आयोजना गर्नुपर्छ जसमा हामी राम्रै छलफल गर्न सक्छौँ। तर मलाई के लाग्छ भने अलिक अगाडि बढाइराख्नु पर्थ्यो कि क्या 5 बजेभन्दा?
तपाईँको टाइमै थिएन, 2 बजे तपाईँ भित्र।
मेरो नभए पनि अरूको हुन्थ्यो नि। अलिक ढिलो भयो जस्तो लाग्छ मलाई यो आजको दिनको हिसाबले। 3 बजेतिरबाट राखेको भए अलिक मजाले छलफल गर्न पाउने हो भने हुन्थ्यो होला। जति सकिन्छ त्यति एकछिन भोकै बसेर भए पनि गर्नुपर्ने हो, होइन? खानाका लागि एकछिन पर्खेर भए पनि गर्नुपर्ने जस्तो लाग्छ। तपाईँहरूले कार्यक्रमलाई यो आयोजना गरेकोमा धन्यवाद। कार्यक्रमलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद।